नमस्कार, प्रदेश कृषि दर्पण कार्यक्रममा स्वागत छ। म किशोर चौधरी सरिखा। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको सहकार्यमा हामीले प्रदेश कृषि दर्पण कार्यक्रमको निर्माण गर्दै आएका छौँ। हामीले यस कार्यक्रम मार्फत बागमती प्रदेशभित्र रहेका सफल किसानको कथा व्यथा र उसले पाएको सफलताको कथालाई प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रम मार्फत हामीले समग्र कृषि क्षेत्रका गतिविधि, कृषि पेसाबाट कसरी आत्मनिर्भर बन्न सकिन्छ जानकारी दिनुको साथै कृषि पेसाबाटै सफल भएका कृषि उद्यमीहरूको सफलताको कथा देखाउँदै आएका छौँ। घाम पानीको कुनै प्रवाहै नगरिकन 24 घण्टा निरन्तर खेतबारीमा व्यतीत गर्ने त्यस्ता किसानहरूको कथा देखाउँछौँ, जसबाट कृषि क्षेत्रमा लाग्न कृषकलाई मार्गदर्शन र कृषक तथा सरोकारवालाबीच सन्देश मात्रै प्रवाह हुने छैन, कृषि क्षेत्रमा लाग्ने प्रेरणा समेत मिल्ने कुरामा हामी विश्वस्त छौँ। आउनुहोस्, आजको प्रदेश कृषि दर्पण कार्यक्रम सुरु गरौँ। सिन्धुपाल्चोक भौगोलिक हिसाबमा राजधानीबाट सबैभन्दा नजिकको जिल्ला हो। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध छन्। अन्य जाति र समुदायको तुलनामा यहाँका दलित, दनुवार र माझी समुदायका मानिसहरूको आर्थिक अवस्था निकै कमजोर छ। सिन्धुपाल्चोक जिल्ला स्थित इन्द्रावती गाउँपालिकाको बडहरेका करिब 32 घरधुरी दलित समुदायको सुन्दर बस्ती छ। हेर्दा रुखो डाँडा देखिने यो गाउँको काखैबाट इन्द्रावती नदी एक सुरले सुसेल्दै बगिरहेको छ। रुखो जमिनमा खासै उब्जाउ नहुने जसका कारण यहाँका अधिकांश युवाहरू रोजगारीका लागि विदेशिएका छन्। वर्षौंदेखि यही रुखो डाँडामा जीवन गुजारा गरिरहेका यहाँका मानिसहरू थुप्रै समस्याहरूबाट घेरिएका छन्। तीमध्ये सबैभन्दा ठुलो समस्या हो आर्थिक समस्या। पानीको अभावका कारण व्यावसायिक खेतीका लागि त्यति सम्भव नभएको यो भूमिमा घरबाट निस्किने फोहोर पानी जम्मा पारेर व्यावसायिक खेतीको सुरुवात भइरहेको छ। नेपाल राष्ट्रिय कृषक समूह महासङ्घले प्याजको ब्याड राख्नेदेखि बजारको समेत ग्यारेन्टी गरिदिएपछि उनीहरू उत्साहित भएका छन्। सिन्धुपाल्चोकको मात्रै होइन, काभ्रे प्लाञ्चोक स्थित मन्दन देउपुरमा पनि पानीको अभावका बीच बेमौसमी प्याज खेती सुरु गरेका छन्। यी ठाउँहरूमा राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको अगुवाईमा भान्साबाट निस्किने फोहोर पानीलाई सञ्चित गरेर पहिलो पटक प्याज खेतीको सुरुवात गरेका छन्। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै अहिले मन्दन देउपुर र बडहरेका किसानको सपना बिस्तारै साकार हुँदै गएको छ। यो सामग्रीहरू।
भौगोलिक हिसाबमा सिन्धुपाल्चोक उपत्यकाबाट सबैभन्दा नजिकको जिल्ला हो। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध छन्। अन्य जाति र समुदायको तुलनामा यहाँका दलित, दनुवार र माझी समुदायका मानिसहरू आर्थिक रूपमा कमजोर छन्। यसै क्रममा हामी सिन्धुपाल्चोक जिल्ला स्थित इन्द्रावती गाउँपालिका 10 बडहरे स्थित रैले गाउँ पुग्यौं। यहाँ करिब 32 घरधुरी दलित समुदायको सुन्दर बस्ती छ। जातीय बसोबासका आधारमा यो बस्तीलाई दमाई टोलको उपनामले चिनिन्छ। हेर्दा रुखो डाँडा देखिने यो ठाउँको काखैबाट इन्द्रावती नदी एक सुरले सुसेल्दै बगिरहेछ। त्यसै पनि सुन्दर यो दमाई गाउँ जतिखेर पनि घाम लागिरहने पारिलो भूमि। दिउँसोको समयमा इन्द्रावती नदीको सिरसिर बतासको सिरेठोले हान्दा स्वर्गको अनुभूति दिलाउँछ। यहाँ पानीको अभावको कारण चिस्यान र ओसिलो भूमि छैन। रुखो जमिनमा खासै उब्जाउ नहुने, जसका कारण यहाँका अधिकांश युवाहरू रोजगारीका लागि विदेशिएका छन्। बडहरे टोलवासीलाई अर्काको बनीबुतो नगरिकन बिहान बेलुकीको छाक टार्न समेत मुस्किल छ। वर्षौंदेखि यही रुखो डाँडामा जीवन गुजारा गरिरहेका यहाँका मानिसहरूको थुप्रै अनेकन समस्याहरू छन्। तीमध्ये सबैभन्दा ठूलो समस्या हो आर्थिक समस्या। आर्थिक अभावका कारण यो टोलका अधिकांश युवाहरू खाडीको चर्को घाममा अहिले पनि काम गर्न विवश छन्। गाउँ गाउँमा स्थानीय सरकार छ। दलित र पिछडिएका समुदायको नाममा वर्षेनी लाखौं बजेट जान्छ, तर यो बस्तीमा कसैको पनि ध्यान पुगेको देखिँदैन। आजभोलि यो बस्तीका महिला किसानहरू पहिलाभन्दा अलि व्यस्त देखिन्छन्। व्यस्ततासँगै सामूहिक खेती गरेर आर्थिक जोहो गर्ने उनीहरूको सपना। यहाँका महिला दिदीबहिनीहरूको सपना साकार पार्नका लागि नेपाल राष्ट्रिय कृषक समूह महासंघ नेपाल निरन्तर रूपमा लागि परेका छन्। महासंघको विशेष सहयोगमा नै उनीहरू अहिले 50,000 प्याजको बेर्ना उत्पादन गरिरहेका छन्। दृश्यमा पनि हामी देख्न सक्छौं। यो टनेलभित्र 50,000 प्याजको बेर्ना तयार हुँदैछ, जसको अगुवाई राष्ट्रिय कृषक समूह महासंघ नेपालले गरेको हो। पानीको अभावका कारण व्यावसायिक खेतीका लागि त्यति सम्भव नभएको यो भूमिमा घरबाट निस्कने फोहोर पानी जम्मा गरेर व्यावसायिक खेतीको सुरुवात भइरहेको छ। नेपाल राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष समेत रहेका नवराज बस्नेतको अगुवाईमा स्थानीय जनप्रतिनिधि संघको सहकार्यमा यो कार्यको प्रारम्भ भएको हो। अहिले सृजनशील महिला कृषक समूह बडहरेका महिला दिदीबहिनीहरू आबद्ध छन्। यसमा आबद्ध भएसँगै उनीहरूले जीवनमा केही नयाँ गर्न सकिन्छ कि भनेर दृढ विश्वास लिएर अगाडि बढेको देखिन्छ। महासंघले प्याजको ब्याड राख्नेदेखि लिएर बजारको समेत ग्यारेन्टी दिएपछि उनीहरू उत्साहित छन्।
जब हामीलाई राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ हामीलाई जुन यो परियोजना ल्याइसके पश्चात चाहिँ हामीलाई चाहिँ के भएको छ भने सामान्य पहिला हामी करेसो बारी गरेर अलिअलि थोरै थोरै तरकारीहरू उत्पादन गर्थ्यौँ, तर अहिले चाहिँ हामीले समूहमा बसिसकेपछि समूहलाई चाहिँ एकदम विस्तृत रूपले अगाडि बढाएका छौँ। समूहमा हामी निरन्तर छलफल गर्छौँ अनि समूहलाई चाहिँ हामीले एउटा के भने हामी समूहमा सीमित होइन, हामीले समूह सामूहिक रूपमा चाहिँ तरकारी खेती गर्नुपर्दो रहेछ। समूह हामी एकजुट भएर अगाडि बढ्यो भने चाहिँ हामीले आफ्नो समाजलाई चाहिँ अगाडि बढाउन सक्दो रहेछ। सामूहिक खेतीहरू गऱ्यो भने हामीलाई नै फाइदा हुँदो रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ।
मलाई कस्तो खालको भनेदेखि यहाँ हामीले पटक पटक समूहहरू राम्रोसँग बसेर तरकारीको बिउहरू हामीले सबै दिदीबहिनीहरूसँग मिलेर राम्रोसँग राख्न सक्यौँ भनेदेखि हामीले अन्तबाट उत्पादन अन्तबाट ल्याउन खोजेर कहाँ पाइन्छ भनेर खोज्न जान नपर्ने अवस्थाहरू देखियो। हामीले आफैले उत्पादन गरेर हामीले आफैले गर्न सक्छौँ भन्ने लाग्यो भएको। हामीले अब अहिले पहिला पहिला त थोरै थोरै गरिरहेको थियौँ, अहिले अब यतिको गर्न सक्ने भएको छौँ। अब अहिलेभन्दा आगुन धेरै हामीले अर्कोचोटिमा धेरै गर्न सक्छौँ, धेरै गर्छौँ पनि। धेरै गरेर चाहिँ हामीले हाम्रो बालबच्चाहरूलाई पढाउनलाई अथवा बालबच्चाहरूलाई राम्रोसँग गर्नलाई हामीले आफूले घरबाट धेरै उत्पादन गर्न सक्यौँ भनेदेखि हामीले धेरै उ गरेर हिँड्नु पनि पर्दैन। धेरै हामीले तरकारीहरू बेचबिखन गर्न सक्छौँ, तरकारीहरू उत्पादन गरेर धेरै गर्न सक्छौँ भन्ने लागिरहेको छ।
सिन्धुपाल्चोकको मात्र होइन, काभ्रेपलाञ्चोक स्थित मण्डन देउपुर नगरपालिका 6 का किसानको समस्या पनि उस्तै छ। प्रायजसो ग्रामीण भेगका किसानका समस्याहरू धेरै किसिमका हुन्छन्। कतिको तरकारी बाली लगाएपछि बजार नपाएर खेतबारीमा कुहिने चिन्ता भने कतिलाई खेतबारी नहुँदा तरकारी बाली लगाउन समस्या। मण्डन देउपुरमा पनि नेपाल राष्ट्रिय कृषक समूह महासंघ नेपालले इन्द्रावतीमा जस्तै मिलन महिला कृषक समूह गठन गरेको छ। दलित समुदायका आर्थिक रूपमा अति विपन्नहरूलाई माथि उकास्ने महासंघको लक्ष्य अनुरूप मण्डन देउपुरमा पनि प्याजको ब्याड राख्न सुरु गरिएको छ। यो देखिएको टनेलमा 50,000 प्याजको बेर्ना उत्पादन हुँदैछ। यो देखिएको बस्तीका 26 घरधुरीका महिला दिदीबहिनीहरूले सामूहिक प्याज खेती सुरु गर्दैछन्। राष्ट्रिय कृषक समूह महासंघ नेपालले दिन प्रतिदिन आफ्नो कार्यक्षेत्रलाई पनि बढाउँदै लगिएको छ। देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने संस्थाको उद्देश्य हो। यसरी संस्थाले गाउँ गाउँमा व्यक्ति र समुदायको पहिचान गरेर सहयोगी हात अगाडि बढाएपछि स्थानीयहरूले समेत साथ दिएका छन्।
र हामीले यो समूहगत रूपमा कार्यक्रम चलाइराखेका थियौँ र हामीले यो समूह दर्ता गरेका पनि थिएनौँ। कृषक महिला मिलन महिला समूह भन्ने मात्रै थियो, त्यसलाई हामीले दर्ता गरेका पनि थिएनौँ। र पछि आइसके पछाडि अब दर्ता नगरिकन केही चिज नपाइँदो रहेछ है भन्ने सन्दर्भमा अब हामीले महिला दिदीबहिनीहरूलाई, अध्यक्षज्यूलाई, सचिवज्यूलाई, कोषाध्यक्षज्यूलाई, अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई हामीले तपाईँहरूको समूह दर्ता गर्नुहोस् भन्ने सन्दर्भमा हामीले सल्लाह राय सल्लाह दियौँ समाजको सेवा गर्ने सन्दर्भमा। र त्यसै गरी उहाँहरूले यो समूहलाई चाहिँ नगरपालिका स्थित दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि वडा नम्बर 6 हाम्रो चुनावी प्रक्रिया भइसके पछाडि वडा नम्बर 6 ले महासङ्घसँग कोर्डिनेसन गरेर ल तपाईँ महासङ्घले चाहिँ अब तपाईँहरूको समूहमा समूह कृषक समूह कसले दर्ता गरेको छ, त्यो दर्ता गरेको समूह चाहिँ हामीसँग कोर्डिनेसन गर्नुहोस् भन्ने जानकारी वडामा आइसके पछाडि वडा अध्यक्ष हाम्रो दिल्ली प्रसाद आचार्य हुनुहुन्छ, उहाँले हामीलाई जानकारी दिनुभयो। जानकारी दिइसके पछाडि यो समूह दर्ता गरेर आयौँ। दर्ता गरेर आइसके पछाडि महासङ्घले हामीसँग कोर्डिनेसन गरेर अनि हामीसँग पटक पटक तपाईँको चाहिँ मिटिङ बैठक र चाहिँ भेला राखेर चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिनुभयो। त्यो निरन्तरता दिइसके पछाडि अहिले आएर तपाईँको चाहिँ बल्ल अहिले सुरु भएर तपाईँको पहिलो चरणको कार्यक्रम चाहिँ अब प्याजको बेर्ना उत्पादन गरेर कृषकलाई अहिले चाहिँ सुरुवात गर्ने भनेर उहाँहरूले सुरुवात गर्नुभएको छ।
प्याजको बिउ छरेको गर्मी महिनामा एक महिनापछि र जाडो महिनामा 2 महिनामा बेर्ना सार्न लायक हुन्छ। दह्रो, मोटा तथा स्वस्थ बिरुवा छनौट गरेर रोप्नुपर्छ। प्याजको बेर्ना उखेल्नुभन्दा 1-2 दिन अघिदेखि क्रिनोक्सिल गोल्ड नामक ढुसीनाशक विषादी 2 ग्राम प्रति लिटर पानीका दरले मिसाएर ब्याडमा माटो भिज्ने गरी छर्नुपर्छ। रोप्नका लागि छानिएको बेर्नाको जरालाई रोप्नुभन्दा पहिले HB 101 2 थोपा वा एटोनिक 2 थोपा प्रति लिटर पानीमा मिसाएर आधा घण्टासम्म छर्केर मात्र बेर्ना रोप्नुपर्छ। रोपिसकेपछि नसरुन्जेलसम्म माटो कतिको चिसो छ अथवा छैन हेरेर आवश्यकता अनुसार 5 दिनसम्म दिनको 2 पटक पानी हाल्नुपर्छ। त्यसो त राष्ट्रिय कृषक समूह महासंघ नेपालले प्याजको बिउ कृषि प्राविधिकको उपस्थितिमा राखिएको छ। किसानलाई बिउ राखिसकेपछि कसरी रोप्ने, पानी मल कसरी मिलाएर हाल्ने र कति दिनपछि बजारमा प्याज बेच्न लायक हुने सम्मको तालिम समेत दिँदै आएका छन्। कृषि प्राविधिकको सल्लाहमा व्यावसायिक खेतीमा जुटेपछि उनीहरू झन उत्साहित छन्।
यो प्याज चाहिँ हामीले प्याजको बिरुवा राख्नु अगाडि पहिला हामीले ब्याड तयार गर्नुपर्ने हुन्छ। ब्याड तयार गर्नु अगावै हामीले चाहिँ माटोलाई कम्तीमा 2 हप्ता अगाडि हामीले माटोलाई खनजोत गरेर माटो उपचार गर्छौँ। माटो उपचार गर्दाखेरि सोलराइजेसन पनि गर्न सक्छौँ। हामीले सोलराइजेसन गरेर यसलाई चाहिँ हामीले 7-10 दिन अगाडि चाहिँ यो टनेल बनाएर यसलाई चाहिँ इन्सेक्ट नेट राखेर हामीले माथि यो गुमोज टाइपको हामीले टनेल तयार गरेर अनि त्यसपछि हामीले त्यो भित्र चाहिँ राम्रोसँग 4-5 चोटिसम्म हामीले खनेर मललाई राम्रोसँग माटोमा मिलाएर अनि ड्याङ बनाएर लाइनमा ड्याङलाई एकदम सिधा बनाएर त्यो बिउ खेर नजाने गरी राम्रो एकदम क्लियर बनाइसके पछाडि हामीले बिउ छर्छौँ। बिउ छरेर हामीले त्यसलाई छापो दिन्छौँ। छापो हाम्रो स्थानीय तहमा पाइने छ्वाली, पराल, खरको स्ट्रहरू होइन हामीले प्रयोग गर्छौँ।
पहिलेको अवस्थामा हामी हाम्रो मनोमानिक ढङ्गले खेती गर्थ्यौँ। हामीले नर्सरी पनि आफ्नै जग्गामा जस्तो हुन्छ त्यस्तै भस्मे छरिदिन्थ्यौँ। टनेलामा राख्न भनेर हामीलाई थाहा थिएन। नर्सरी हामी त बारीमा हो, पानी लगाइदिन्छौँ उम्रिहाल्छ भन्ने हुन्थ्यो होइन। अनि त्यतिखेर कोही आधी सर उम्रिने आधी नउम्रिने पनि हुन्थ्यो, कोही कुहिने पनि हुन्थ्यो, त्यस्तै हुन्थ्यो। तरकारी अब उत्पादन हामीले जस्तो कि हाम्रो अब 25 जना महिला सदस्यहरू छौँ, 25 जनाले एउटै खेती गरेर एउटै तरकारी खेती अब जस्तो हामीले मुला के अरे काँक्रो करेला रोप्यौँ भने काँक्रै करेला मात्र बरु 5-5 बोट होस् न, हामी सबैले एउटै तरकारी गरौँ। हामीले कुनै पनि अब व्यापारी आउँदाखेरि हाम्रो यो फलाना समूहले यसरी यति क्रेटसम्म हामीले तरकारी उत्पादन गर्न सकेका छौँ, आउनुहोस् भनेर भन्न सकौँ भन्ने हाम्रो आशा छ।
बेर्ना रोपेको 20 देखि 25 दिनमा 5 किलो युरिया र 40 देखि 45 दिनभित्र अर्को 5 किलो युरिया लाइनमा छरेर टप ड्रेसिङ गर्नुपर्छ। टप ड्रेसिङ गर्दा दुई हारको बीचमा 5 सेन्टिमिटर गहिरो कुलेसो बनाई त्यहाँ युरिया राखेर माटोले पुरेर सिंचाई गर्नुपर्छ। त्यस्तै एक भाग जीवाणु प्राकृतिक जीवाणुहरूको समूहबाट झोल मलमा 3 भाग पानी मिसाएर हरेक हप्ता 2 पटक 3-4 महिनासम्म बोट तथा जरा भिज्ने गरी छर्दा धेरै राम्रो हुन्छ। प्याज रोपेको आधा जीवन चक्रसम्म प्रशस्त चिस्यानको आवश्यकता पर्छ। त्यसपछि पानीको मात्रा कम गर्दै लानुपर्छ र अन्त्यमा थन्काउने बेला सुक्खा राख्नुपर्छ। प्याजलाई सुरुको 2-3 महिना प्रशस्त मात्रामा चिस्यानको आवश्यकता पर्छ, जसका लागि सिंचाईको राम्रो व्यवस्था मिलाउनु पर्दछ। तर सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकमा पानीको अभावका बीच बेमौसमी प्याज खेती सुरु गरेका छन्। यी ठाउँहरूमा राष्ट्रिय कृषक समूह महासंघ नेपालले भान्साबाट निस्कने फोहोर पानीलाई सञ्चित गरेर पहिलो पटक प्याज खेतीको सुरुवाती गरेका हुन्।
अब पानी यहाँ खानको लागि पनि पानी टाढोबाट ल्याउनुपर्छ र पनि उहाँहरूलाई त्यो हात धुने भाँडा माझ्ने गरेको पानी पनि उहाँहरूलाई एउटा भाँडोमा जम्मा गर्न लगाएर ल्याएर चाहिँ उहाँहरूले प्रयोग गरेर यो उत्पादन गरिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि किसानले यो जलवायु परिवर्तनसँगको चाहिँ असरसँग जुधेर पनि चाहिँ आफ्ना नङ्ग्रा ख्याएर यो देशको कृषिमा टेवा पुर्याइरहेका छन्। त्यसमा पनि विशेष त यो चाहिँ इन्द्रावती गाउँपालिका वडा नम्बर 10 का 10 भोटसिपा भन्छ होइन, भोटसिपाका दलित महिलाहरू भन्नको लागि हामीले यो काम सुरुवात गरिरहेका छौँ। र यही।
देश सङ्घीय प्रणालीमा गएसँगै अहिले गाउँ गाउँमा स्थानीय सरकार छ। यसरी सामूहिक व्यवसाय खेतीमा संलग्न भएका कृषकहरूलाई स्थानीय सरकारले पनि साथ दिएका छन्। स्थानीय जनप्रतिनिधिहरू राष्ट्रिय कृषक समूह महासंघ नेपाल जस्ता सहयोगी हातहरूलाई सधैँ स्वागत गर्न तयार छन्। अझ युवाहरू विदेशमा जानुको सट्टा आफ्नै मुलुकमा व्यवसाय गर्न चाहनेहरूलाई आफूहरूले विशेष सहयोगसहित निरन्तर सहयोग गरिरहने जनप्रतिनिधिहरूको भनाइ छ।
देउपुर र मण्डन कृषि र पर्यटन भन्ने मूल नाराका साथ हाम्रो नगरपालिकाका योजनाहरू, गतिविधिहरू, कामहरू अगाडि बढाउने हिसाबले मेन नारा नै हामीले त्यो लिएर अघि बढ्यौँ। त्यो किन गर्न खोज्यो भन्दाखेरि यो नगरपालिकाभित्र रहेका 90% किसानहरू, 90% जनता कृषि पेसामा नै आश्रित हुन्। त्यो अन्तर्गत कार्यक्रम लिएर जानुपर्छ भन्ने नगरपालिकाको सोच अनुसार म एउटा जननिर्वाचित वडा अध्यक्ष, नगरपालिकाको प्रवक्ता पनि भएको हिसाबले मैले नगरपालिकाले जुन लिएको योजना उद्देश्यलाई नगरपालिका सँगसँगै आफ्नो वडामा पनि लिएर जानु, अगाडि बढाउनु आवश्यकता थियो। त्यो सँगसँगै मेरो वडाभित्र रहेका यहाँका कृषक समूहहरू जो कृषि पेसामा आबद्ध रहने किसान दाजुभाइहरू छन्, उहाँहरूलाई कृषक समूहमा आबद्ध गराउने र उहाँहरूलाई कृषि क्षेत्रमा अब व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले लाग्ने हिसाबले गतिविधिहरू अगाडि बढाइयो।
कोरोना भाइरसका कारण विश्व आतंकित छ। यो महामारीका कारण हजारौं युवाहरूले रोजगारी गुमाएका छन्। यस्तो बेलामा युवाहरूलाई व्यवसाय कृषिमा आकर्षित गराउन सकेको खण्डमा देश र जनता दुवैका लागि हित हुन्छ। अझ भनौं, हामीले परम्परागत खेती प्रणालीलाई त्यागेर आधुनिक व्यवसायिक कृषि अभियान सञ्चालन गर्न सक्नुपर्दछ। अनि मात्र स्वदेशमा तरकारीको अभाव हुँदैन र विदेशी तरकारी आयातमा सिन्डिकेट लगाउन सकिन्छ। त्यसका लागि सरकारले कृषिको महत्त्वपूर्ण एजेन्डा सहित प्रस्तुत भएर जस्तो सुकै चुनौती आए पनि कार्यान्वयनतर्फ अगाडि बढ्ने पो हो कि?
देश सङ्घीय प्रणालीमा गएसँगै अहिले गाउँ गाउँमा स्थानीय सरकार छ। यसरी सामूहिक व्यावसायिक खेतीमा संलग्न भएका कृषकहरूलाई स्थानीय सरकारले पनि साथ दिएका छन्। महामारीको यो विषम परिस्थितिका कारण हजारौं युवाहरूले रोजगारी गुमाएका छन्। यस्तो अवस्थामा युवाहरूलाई व्यावसायिक कृषिमा आकर्षित गराउन सकेको खण्डमा देश र जनता दुवैका लागि हितकर हुनेछ। प्रदेश कृषि दर्पण कार्यक्रममा आज हामी सङ्घीय राजधानीको सबैभन्दा नजिक जिल्ला सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकको विषय उठान गर्यौं, जहाँ कृषि गर्नका लागि पानी पनि छैन। त्यस्तो ठाउँमा नेपाल राष्ट्रिय कृषक समूह महासङ्घले कृषिका लागि भूमिका खेलिरहेको छ। आशा छ हाम्रो सानो प्रयासले तपाईँ कृषक दाजुभाइ दिदी बहिनीहरूलाई कृषिमा लाग्न थप हौसला र प्रेरणा मिल्नेछ। आज हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको सहकार्यमा प्रदेश कृषि दर्पण कार्यक्रम तयार पारेका थियौँ। हवस् त आजलाई यति नै। अर्को नयाँ सफलताको कथा लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।